सास मात्रै लिने छोड्ने है, फेरि छिटा मार्ने होइन नि। अब मौका यही हो भन्दै फेरि अरू बेलाको रिस कार्यक्रममा पछाडिबाट छिटा मारिहाल्नु। हुन त हामी सब सौहार्दपूर्ण छौँ। एकपल्ट फेरि हस्, धन्यवाद। यति मात्रै गऱ्यौँ भने पनि फाइदा भयो। सुन्नुहोस् त मित्रहरू, सबभन्दा महत्त्वपूर्ण के रहेछ? खाना, पानी, सास र विचार। कुन महत्त्वपूर्ण रहेछ? विचारभन्दा दोस्रोमा सास। त्यसकारण सासलाई जति शुद्धिकरण गरियो, फोक्सोले जति राम्रोसँग श्वास लियो, अक्सिजन लियो, त्यति स्वस्थ हुन्छ। त्यसपछि मात्रै खानाको र पानीको कुरा आउँछ, काम आउँछ। त योग गऱ्यौँ, यसलाई नमस्ते प्राणायाम भनिन्छ। बिहान हजुर 2-3 मिनट, दिउँसो खाना खानु अगाडि 2-3 मिनट, बेलुका खाना खानु अगाडि 2-3 मिनट मात्र, एक दिनमा 10 मिनट दिनुहोस्। यो प्राणायामले धेरै रोगहरू ठिक हुन्छन्, बोसो घट्छ, पेट कन्ट्रोल हुन्छ, शरीरको फिटनेस राम्रो हुन्छ, तन्दुरुस्ती हुन्छ, स्लिमनेस र ट्रिमनेस बढ्छ। आजभोलि 1 मिनट योगा प्रचलित छ। मेरा कतिपय साथीहरू 1 मिनट योगा सिकाउनुहुन्छ। हजुरहरूले संसारको सबभन्दा खुसी व्यक्तिको नाम सुन्नुभएको छ? संसारको सबभन्दा खुसी व्यक्ति को होला? कसैले सुन्नुभएको छ? जसले यो एन्सर मिलाउनुहुन्छ उहाँका लागि मैले लेखेको एउटा पुस्तक उपहारको रूपमा पनि ल्याएको छु। संसारको सबभन्दा खुसी व्यक्तिको नाम कसैलाई आइडिया छ? गुगलमा खोज्न पाइँदैन है हजुर। कसैलाई आइडिया छ? कसैलाई जानकारी छ? संसारको सबभन्दा खुसी व्यक्ति आफै हुन्न त म अभिनन्दन गर्छु, यहाँ सधैँ खुसी नै रहनुहोस्। तर संसारको सबभन्दा खुसी व्यक्तिको नाम म भन्छु, अहिले हुनुहुन्छ उहाँ 60-62 वर्षको, उहाँ बौद्ध भिक्षु हुनुहुन्छ, फ्रान्समा जन्मेको हो उहाँ, शाकाहारी हुनुहुन्छ, अविवाहित हुनुहुन्छ। त्यसो भन्न खोजे होइन है, उहाँले त मौकामा जोड्दै हाल्नुभयो। अनि विवाहितलाई त अप्ठ्यारो पर्छ नि त, फिर्ता गर्नु भएन, के गर्नु भएन साथी। त साथीहरू, उहाँको नाम भनौँ संसारको सबभन्दा खुसी व्यक्ति। र यति हजुरलाई यति रमाइलो कुरा म सुनाउँदैछु, जीवनमा सबभन्दा धेरै खुसी लाग्ने मेसेज अहिले हजुरहरूलाई खबरमा समाचार सुनाउँदैछु। संसारको सबभन्दा खुसी व्यक्तिको नाम हो म्याथ्यू रिचार्ड। को हुनुहुन्छ? म्याथ्यू रिचार्ड, फ्रान्समा जन्मेको। विगत 30 वर्षदेखि एकपटक पनि टेन्सनमा हुनुहुन्न उहाँ, सधैँ खुसी, सधैँ खुसी। 12 वर्ष त उहाँको दिमागमा सेन्सर र विभिन्न उपकरणहरू राखेर साइन्टिफिक युनिभर्सिटी अफ अमेरिकाले वैज्ञानिकहरू पछि लागेर उहाँको अध्ययन गरेको, उहाँ खुसी हो कि होइन भनेर जाँच्नलाई। र सबभन्दा राम्रो कुरा सुनाउँछु, उहाँ जो फ्रान्समा जन्मेको व्यक्ति विगत 30 वर्षदेखि एकपल्ट पनि दुखी छैन र संसारका ठुला कम्पनीमा ऊ ह्याप्पिनेस टेक्निक सिकाउन जानुहुन्छ, 1 मिनट योगा सिकाउन जानुहुन्छ। र सबभन्दा खुसीको कुरा म हजुरलाई सुनाउँछु, विगत 30 वर्षदेखि उहाँ नेपालमै बस्नुहुन्छ। उहाँको नाम हो म्याथ्यू रिचार्ड। सौभाग्यले मेरो पनि एकपटक भेट भएको छ। उहाँ धेरै समाचारमा धेरै प्रकाशमा आउनुहुन्न, किनभने उहाँ आफ्नो मस्तीमा हराउनुहुन्छ। 10-12 वर्ष त नेपालका पहाडी कन्दराहरूमा, गोर्खाको माथि श्रृङ्गी डाँडा छ, त्यहाँ पनि गएर तपस्या गर्नुभएको छ एकजना रिम्पोछे गुरुसँग। त्यो डाँडालाई के भनिन्छ? माथि धेरै सबभन्दा माथि गोर्खाको श्रृङ्गी डाँडा भन्छौँ हामी चाहिँ, अर्कै नाम छ। त्यहाँ गएर र उहाँ खुसी हुनुहुन्छ। हाम्रै देशमा जाँदा रहेछन् मान्छे खुसी खोज्न। त हामी पनि त्यो खुसीलाई याद राखौँ। योग भनेको खुसी हुने कला हो, योग भनेको स्वस्थ हुने कला हो। त्यसकारण निरोगी र तनावमुक्त हुन योग गरौँ। हेर्नुहोस् त आज को को योग गर्दैछन्। व्हाइट हाउसतिर पनि योग हुँदो रहेछ। म्याडोना म्याडमहरूले पनि योग गर्नुहुन्छ, सेलिब्रेटीहरूले। हाम्रो लीलामणि पौडेलजी मुख्य सचिव हुनुहुन्थ्यो। हामी एकपल्ट नारायण घाटमा गएका थियौँ, देवघाटमा बसेर ध्यान गर्। हाम्रो सन्नी लियोन भन्ने जुन बहिनी हुनुहुन्छ, उहाँले पनि योग गर्नुहुन्छ। 83 वर्षकी बुढी मान्छे अमेरिकन महिला योगा गर्दैछन् मयुरासन, ताकि हाम्रो देशमा जन्मिएको हो योग।
विश्व यो चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि योगा दिवस मनाउँछ। टाइम स्क्वायरमा अमेरिकामा योगा सेलिब्रेसन हुन्छ। त्यसकारण हामी पनि गरौँ। डाक्टरले आजभोलि के लेखिदिनुहुन्छ? 10 मिनट भए पनि गर्नुहोस्, 10 मिनट भए पनि आफूलाई दिनुहोस्, 10 मिनट भए पनि स्वास्थ्यलाई दिनुहोस्। 10 मिनट मात्रले पनि हाम्रो 23 घन्टा 50 मिनटलाई स्वस्थ राख्छ, खुसी राख्छ। ए हजुर, तपाईँ हामी सबैले ब्याङ्क एकाउन्ट खोलेको छ, ब्याङ्कमा खाता, बचत गर्दै जान्छौँ, बचत गर्दै जान्छौँ। किन गरेको बचत? बचत किन गरे हामीले? भविष्य। धेरैलाई सोधौँ किन गरेको? बुढेसकालमा रोग सोग लाग्यो भने चाहियो भने के हो? आइज रोग आइज, तेरै लागि बचत गरिरहेको छु, आइज छिटो आइज। बचत कसको लागि? म आजदेखि सबैलाई निवेदन गर्छु, रोगको लागि होइन, दानको लागि बचत गरौँ, सेवाको लागि बचत गरौँ। रोग त निशुल्क छ, स्वास्थ्य त निशुल्क छ। बिहान अलिक चाँडो उठ्ने, सकारात्मक सोच राख्ने, म जस सबभन्दा खुसी व्यक्ति, सबभन्दा स्वस्थ व्यक्ति भनेर सोच्ने, मलाई रोग छैन र लाग्दैन भनेर सोच्ने, बारम्बार स्वस्थ खानेकुरा खाने, मौका मिल्यो कि खाली पेट बसिदिइहाल्ने, पानी प्रशस्त पिउने, बिहान बेलुका थोरै भए पनि समयलाई निकालेर एक्सर्साइज फिटनेस गर्ने, गुगलमा हात हातमा नेट छ, स्वास्थ्यका टिप्सहरू कुराहरू खोज्ने, बाँकी साथीहरू यस्तै कार्यक्रमहरूमा भेला हुँदा व्यायाम इत्यादि गर्दै जाने, हामी स्वस्थ हुन्छौँ। हेर्नुहोस् त, यी जो योग गर्दैन, खानपान ठिक गर्दैन, स्वस्थ यस्तो छ। त्यही व्यक्ति योग गर्न थालेपछि हेर्नुहोस् कति शानदार, कति चमकदार, कति आकर्षक छ। त आकर्षक बनिरहन, स्वस्थ बनिरहन, चमकदार बनिरहन, वृद्धावस्थासम्म प्रसन्न बनिरहन हामी योग गरौँ। हातमै त स्वास्थ्य छ। यो अग्नि, वायु, आकाश, पृथ्वी, जल, 5 तत्व छ। यसो देखायो भने के बुझिन्छ? शौचालय कता हो, जल विसर्जन केन्द्र कता हो? यी जल मुद्रा, किडनी बचाउने मुद्रा। हजुर खाली हुनुहुन्छ, मिटिङमा, तालिममा, ट्राभलमा, प्लेनमा, ट्रेनमा, बसमा हुनुहुन्छ, किन खाली बस्ने? फाइदा। पेट घटाउने, बोसो घटाउने यो मुद्रा, स्वस्थ हुने। दुब्लो साथीहरू फिटनेसमा आउने, वजन सन्तुलनमा ल्याउन चाहने साथीहरू फिटनेस। माझी औँला र बुढी औँला ट्याक। तनाव भयो, रिस उठ्यो भने यो मुद्रा, माझी औँला र बुढी औँला, अघि साइली औँला र बुढी औँला। ग्यास्ट्राइटिस एसिडिटी बढ्यो भने ज्ञान बढाउनु पर्यो भने ज्ञान मुद्रा। र यो चाहिँ हृदय मुद्रा, त्यहाँ पनि छ। चोरी औँला यस्तो बुढी औँलाले दुईटा औँलालाई छुवाउने ट्याक्कै, कान्छी औँला छोडिदिनुहोस्। प्राय राति सुत्ने बेलामा यो अवश्य गर्नुहोला भनिन्छ विज्ञहरूको सुझाव, किनभने प्राय हार्ट एट्याक कहिले हुन्छ? प्राय 99% घटना हार्ट एट्याकको कहिले? एक निन्द्रा सुतेपछि। अनि यो गर्यो 15-20 मिनट अनि निदायो भने रातिको हार्ट एट्याकको सम्भावना कम हुन्छ। फेरि यो मात्रै गर्ने, अर्को केही नगर्ने नगर्नु होला नि, यसले रोक्दैन नि, यसले केही फाइदा गर्छ होइन? टन्न बसै बसो खाइदिने, कहिलेकाहीँ झ्वाक चल्यो भने बिजुली पानीतिर पनि जाने, अनि सुत्ने बेला यो मात्रै गर्ने गऱ्यो भने फेरि योग गुरु त फेल भइयो होइन? अरू पनि गर्ने, यसलाई पनि जोड दिने साथीहरू। कोही कोही चाहिँ राति हार्ट एट्याक नहोस् भनेर यहाँ टेप लगाएर सुत्दा रहेछन्, त्यसो पनि नगर्नु होला, फाइदा हुनुलाई। यसलाई हृदय मुद्रा भनिन्छ। हेर्नुहोस् त, हातमै स्वास्थ्य छ। सबै बिर्सिनु भयो भने जम्मा यति याद राख्नु होला, चोरी औँलामाथि माझी औँला, माझी औँलामाथि साइली औँला, साइली औँलामाथि कान्छी औँला, अनि यसलाई ब्रह्मचर्य मुद्रा भन्छ, सर्वशक्ति मुद्रा भन्छ। यो फाइदा। हामी सानो बच्चामा अदुवा खेल खेल्थ्यौँ, त्यही हो, सिम्पल वर्णन छ यसको किताबमा। यति गऱ्यो भने पनि फाइदा हुन्छ, हातैमा स्वास्थ्य छ। त अब हामी अर्को एउटा योग गर्छौँ। मैले अघि पनि निवेदन गरेँ यहाँहरूलाई, सर्वेषामेव रोगाणां निदानं कुपिता मलः, सबै रोगहरूको जन्मभूमि यही पेट हो। त पेट स्वस्थ राख्ने योगा अब हामी गर्छौँ। गर्ने के हो? बिहान 5 मिनट दिनु होला आफूलाई उठ्ने बित्तिकै, त्यतिले पनि धेरै फाइदा राख्छ। उठ्ने बित्तिकै, बिउजने बित्तिकै मन तातो पानी पिउनु। गर्मी छ भनेर बिहान खाली पेटमा चिसो पानी पिउन कदापि अनुमति छैन आयुर्वेदबाट। बिहानको चिसो पानी भनेको शरीरलाई विष बराबर, बिहानको तातो पानी अमृत बराबर। दिउँसोको कुरा अर्कै हो। खाली पेटमा मन तातो पानी पिउने, यहाँको 48को गर्मी भयो, गर्मी र जाडोले बिहानको पेटलाई फरक पार्ने। र बेलुका मुख राम्रोसँग सफा गरेर जब हामी सुत्छौँ, बिहान मुखमा जुन रियाल बन्छ थुक बन्छ, त्यसलाई पनि पानीसँग निल्ने, ब्रस नगरी पानी पिउने। मुखमा 64 प्रकारका औषधिहरूको निर्माण हुन्छ, सूक्ष्म पोषक तत्त्वहरू। बिहान उठ्न साथ शौचालय जानुभन्दा अगाडि पानी पिउने 3 ग्लास। साथीहरू दिउँसो त्यस्तै हो, बिहान चाहिँ 0.75 लिटर पानी पिउनै पर्छ। नभए तेल नहाली गाडी धकेले जस्तै हुन्छ। जसले बिहान खाली पेटमा पानी पिउँदैन, दिनभरि स्वचालन सञ्चालन सन्तुलनका लागि जलको मात्रा कम हुन्छ, कालान्तरमा रोग लाग्छ। त्यसकारण हरेक दिन बिहान उषापान गर्नै पर्ने हुन्छ। सबैलाई बिन्ती निवेदन, अरू काम कुरा छुटे पनि बिहान 5 मिनटको प्रेयर प्रार्थना बेडमै बसेर र उठ्न साथ 3 ग्लास पानी, अनि पानी पिउन साथ शौचालय जानुभन्दा अगाडि यो 3वटा योगा, 4वटा योग गर्न म सबैलाई निवेदन गर्छु। म यहाँ देखाउँछु, त्यसपछि यहाँहरूले गर्नुहुनेछ। यसले आमाशयको सफाइ गर्छ। पहिले म देखाउँछु अनि हामी गर्छौँ। आमाशयको अहिले पर्दैन, पहिले हजुर हेर्नुहोला अनि हामी गर्छौँ। दोस्रोले सानो आन्द्राको सफाइ गर्छ, तेस्रोले ठुलो आन्द्राको सफाइ गर्छ, अनि चौथो गाई दुहुन बसे जस्तै गर्ने योगा छ, यसले मलद्वारको नजिकै रेक्टमको मलाशयको सफाइ गर्छ। अनि शौचालय जाने, जम्मा 5 मिनट लाग्छ हजुरलाई, मात्रै 5 मिनट बिहान जानुहोला शौचालय, मजाले पेट सफा हुन्छ। पेट सफा तो हर रोग दफा भन्छ, सबै रोग निस्किन्छ, ग्यास्ट्राइटिस एसिडिटी हुँदैन। त मानिलिउँ अहिले सबैले पानी पिउनु भएको छ, नपिउनु होला है, फेरि एकसाथ टोयलेट जानुपर्छ, गाह्रो हुन्छ। कृपया सबैलाई मैले उठ्न अनुरोध गरेँ। दुई हातलाई टाउकोमा राखिदिनु, शिरमा जोडेर, हत्केला उत्तानो शिरमै राखौँ अहिले। खुट्टालाई नजिक नजिक ल्याउनुहोस्, धेरै टाढा होइन। लामो सास लिँदै शरीरलाई तन्काइदिनुहोस् मासतिर, आकाशतिर, हात पनि शरीर पनि जिउ पनि उचालिदिनुहोस्, तनक्कै तनक्कै सिलिङ छुने प्रयास, बिस्तारै वापस हातलाई शिरमै राखिदिउँ। फेरि निवेदन गरेँ, यो पटक अझ बढी तन्किदिनु होला साथीहरू। तनक्कै तनक्कै हिल उचाल्ने, जुत्ताको हिल उचाल्ने, खुट्टाको कुच्चा उचाल्ने, अझै तनक्कै वापस फेरि आउनुहोस्, हातलाई शिरमै। नम्बर 1 यो भयो, यसको नाम हो ताडासन। याद गर्नुहोला साथीहरू, बुढेसकालसम्म हाइट बढाउन काम लाग्छ यो आसन। नम्बर 2, फेरि राखिदिउँ हातलाई, अब आकाशतिर हात तन्काइदिउँ इन्टरलक गरेर, हत्केला उत्तानो, लामो सास भरौँ, सास छोड्दै देब्रे साइड, तपाईँको बायाँ साइडमा ढल्कनु होला, बायाँ लेफ्ट, हजुरको लेफ्ट साइड, सबैजना एकैतिर। फेरि बिचमा हजुर लामो सास भरौँ, पुरै सास निकाल्दै दाहिने साइडतिर ढल्कौँ, फेरि बिचमा हात तनक्कै सास भरौँ, फेरि बायाँतिर ढल्कौँ देब्रे साइडमा, फेरि बिचमा सास भरौँ, सास छोड्दै अर्कोतिर। अब आफै एक एक पटक दुवैतिर गरौँ त हजुर, जति हुन्छ त्यति गरौँ, ठिक्क गर्नु होला है, फेरि बढी नगर्नु होला साथीहरू। हस्, धन्यवाद। तेस्रोको लागि तयार, दुई हात अगाडि, लामो सास लिउँ, सास छोड्दै बायाँतिर घुम्नुहोस्, आफ्नो हातले आफैलाई बाँध्नुहोस्, एउटा काँधमा राख्नुहोस्, एउटा कम्मरमा राखेर यसरी बाँध्नुहोस्, अनि पछाडि फर्केर आफ्नै कुर्कुच्चा हेर्ने, पछाडि घुमेर फेरि बिचमा आउँ त हजुर, हात अगाडि तन्काइदिउँ, अनि अर्कोतिर सास छोड्दै फेरि घुमाउँ, दाहिने हात एउटा हात काँधमा, अर्को हात कम्मरमा, पछाडि घुमेर कुर्कुच्चा हेरौँ, पुरै घुम्नुहोस्, पेट बटारियोस्, पुरै घुम्नुहोस्, फेरि बिचमा हजुर लामो सास, हात तन्काइदिउँ अगाडि, यो पटक अरू बढी घुम्ने प्रयास, एकपटक फेरि बायाँतिर घुमाउँ, बायाँतिर, बायाँ हातले अरूलाई झ्याप्प चाहिँ नदिउँ है, मौका यही हो भनेर आरामले प्रेमपूर्वक घुमाउँ, फेरि बिचमा अर्कोपल्ट अन्तिमतिर पुरै घुमाउँ, पछाडि पुरै आफूलाई लुगा निचोरे झैँ निचोर्नु होला, सुकाउनु अगाडि लुगा निचोर्छौँ नि हामी, त्यसै गरी शरीरलाई निचोर्ने, फेरि बिचमा ल छोडिदिउँ, अब बसौँ कुर्सी। पहिलोले आमाशयलाई हल्लायो, स्टोमक, दोस्रोले सानो आन्द्रालाई निचोर्यो, तेस्रोले ठुलो आन्द्रालाई निचोर्यो, अब चौथो बाँकी छ, ठाउँ नभएकोले म आफू मात्रै देखाउँछु, हजुरहरू अहिले हेर्नु मात्रै होला जानकारीका लागि। यसको नाम हो उदराकर्षण। यसरी टुक्रुक्क बस्ने, दुई हातलाई घुँडामा राख्ने, पालै पालो पालै पालो दुवैतिर, गाई दुहुन बसे जस्तै। गुड।
राकेश सरको राम्रो हुन्छ। साथीहरू इच्छा चाहिँ गरौँ तर जोगिएर गरौँ है, फेरि लुगा पनि बिग्रिने सम्भावना हुन्छ नि। त यो चारवटा एक्सर्साइज गर्न मात्र 5 मिनट लाग्छ। अनि टोयलेट जाने बसाउनुहोस् त। 45 दिनमा जस्तो सुकै शरीरमा पुरानो कब्जियत होस्, ग्यास्ट्राइटिस एसिडिटी होस्, जान्छ, निको हुन्छ। हामीसँग निशुल्क समाधान छ। अब अलिअलि गर्मी भयो, हजुरहरू सबैलाई मिठो आइसक्रिम खुवाउन चाहन्छु, तर ओरिजिनल होइन नि, काल्पनिक आइसक्रिम होइन। कतिपयको मनमा बडो मिठास भएको थियो आइसक्रिम भन्ने बित्तिकै, तर त्योभन्दा मिठो ओरिजिनल आइसक्रिम खाएभन्दा मिठो आइसक्रिम म यहाँहरूलाई खुवाउँदैछु। ओके ठिक छ। ल, यो आइसक्रिम हामी मुखबाट हावाको रूपमा खान्छौँ, म भन्छु त्यसपछि यहाँहरूले गर्नुहोला। सबै रोग कहाँबाट जन्मिने रहेछ? पेटमा। पेटमा रोग जन्माउने, आरम्भिक रोग जन्माउने एउटा ब्याक्टेरिया हुन्छ, त्यसलाई वैज्ञानिकहरूले के भने हेलिकोब्याक्टर पाइलोरी। कसैलाई अल्सर भयो भने एन्डोस्कोपीमा देखा पर्ने त्यही ब्याक्टेरिया हो, हेलिकोबाइलोरी भन्छ। त्यो ब्याक्टेरिया चाहिँ कस्तो हुन्छ भने नि हजुर, हाम्रो पेटमा हुन्छ, सबैको हुन्छ। जसलाई रोग लाग्छ त्यो एक्टिभ हुन्छ, जसलाई रोग लाग्दैन त्यो प्यासिभ भएर बसिरहेको हुन्छ। त कुनै मौका मिल्यो, खानपान गडबड भयो, रातिको ड्युटी भयो, धेरै दिन निन्द्रा पुगेन, अति तनावमा भइयो, कुनै चाहिँ बर्सातको मौसममा पानी खाइयो या अस्तव्यस्त खाना खाइयो भने त्यो ब्याक्टेरिया जाग्छ। पेटका रोग चाहे अजीर्ण होस्, चाहे अपच होस्, चाहे अग्निमान्द्य होस्, चाहे पेटका अन्य डिस्पेप्सिया होस्, चाहे इन्डाइजेसन होस्, चाहे ग्यास्ट्राइटिस एसिडिटी होस्, अल्सर होस्, सबै त्यही ब्याक्टेरियाले जन्माउँछ। त्यो ब्याक्टेरिया चाहिँ कस्तो हुन्छ भने नि साथीहरू, हावाले छुयो भने मरिहाल्छ। अब पेटमा कहिल्यै हावा जाँदैन। तर गाई भैँसी हेर्नुहोस् कस्तो पानी खान्छ, बाख्रा हेर्नुहोस्, घोडा हेर्नुहोस्, फोहोर पानी खान्छ, तलाउको आहालको पानी खान्छ, तर पनि स्वस्थ छ। हामी मिनरल वाटर खान्छौँ तर पनि अस्वस्थ छौँ। कारण के हो? प्रकृतिले पशुको पेटमा हावा पुर्याइदिने सिस्टम बनाएको छ, हाम्रो पेटमा हावा पुग्दैन। त ऋषिमुनिहरूले, महान हाम्रा पूर्वज अध्ययनकर्ता, अध्येताहरूले, अनुसन्धाताहरूले, जीवन विज्ञानका विज्ञहरूले शीतली र शीतकारी प्राणायाम गर्नुहोस्, पेटमा हावा पुग्छ, कहिल्यै पेटको रोग लाग्दैन भनेका छन्। अब हामी त्यो प्राणायाम गर्छौँ। 5 मिनट बिहान गर्नुहोला। र यो भूमिमा, कतारको यो गर्मी भूमिमा जहिल्यै यहाँ आर्द्रता बढी हुन्छ, आँखा सुक्खा हुन्छ, प्राय एसीमा बस्नुपर्छ। यो ठाउँमा बिहान हजुरले 10 मिनट मात्रै यो प्राणायाम गर्नुहोला, कहिल्यै पनि गर्मीबाट हुने रोग लाग्नै सक्दैन, पेट सदा स्वस्थ हुन्छ। दुई हातलाई ज्ञान मुद्रामा राखिदिउँ, काखमा तले उचाल्नु पर्दैन, यसरी काखमा राखिदिउँ अनि मजाले आइसक्रिम सेवन गर्नुहोला। म सँगसँगै सजिलो छ, दाँतको चेपबाट सर हावा लिने अनि थुक बन्छ, थुकको निर्माण हुन्छ, त्यसलाई निल्दिने, निलेर निउर्याइदिने, भित्र रोकेर राख्ने, ननिकाल्ने हावा बाहिर। कति सक्नुहुन्छ रोकिदिनुहोस् भित्र, नसकेपछि घाँटी उठाउँदै जाने, नाकबाट हावा निकाल्दै जाने बाहिर, अनि फेरि दोहोऱ्याउने, फेरि थुक निल्ने। त्यो थुकमा औषधि छ, त्यहाँ हावा छ, हावाका केही कणहरू छ, अनि निल्ने अनि रोक्ने, कति सक्नुहुन्छ त्यति रोक्ने, नसकेपछि शिर उचाल्दै नाकबाट हावा बाहिर पठाइदिने। आइसक्रिम खाए जस्तै फाइदा, शीतल त भइहाल्यो। प्रेसर हाई हुनेहरूलाई साह्रै उपयोगी, रिस उठिहाल्नेहरूलाई अति धेरै फाइदा। रिस उठ्यो भने बसेर खाइहाल्ने आइसक्रिम अनि, होइन? रिसको आवेगमा बस्नै सुरु गरिहाल्ने। एक त मौन भइयो, ध्यान पनि यतातिर लाग्यो, उता विवाद द्वन्द्व झगडातिर गएन, प्रतिक्रियातिर गएन, आनन्दै। फेरि एकपल्ट साथीहरू, यहाँ सहरमा ठुलो ठुलो मेट्रो सिटीमा, बजारमा, एसीमा, घरको छतमा त ठिकै हो, गाउँघरतिर गर्दा चाहिँ ध्यान राख्नु होला नि, लामखुट्टे स्वाट भित्र जाला नि। फाइदा यसको के हो? 10 मिनट जति चाहिँ गर्नुपर्छ बिहान। यहाँ चाहिँ म आधा घन्टा नियमित गर्छु, विभिन्न योग प्राणायाम मिलाएर 1 घन्टा नियमित, त्यसले 23 घन्टा स्वस्थ मस्त प्रसन्न राख्छ। जसलाई यो गर्दा गर्दा अल्छी लाग्यो अनि उहाँहरूले ओठको बिचबाट हावा तान्ने, पेटमा हावा पुर्याउनु पर्यो, थुक निल्नुको मतलब। त्यसले ब्याक्टेरियालाई छुन्छ, ब्याक्टेरिया मर्छ, हेलिकोब्याक्टर पाइलोरी। पेटको रोग कहिल्यै हुँदैन, सफा शीतल स्वस्थ। धन्यवाद। सबभन्दा ठुलो फाइदा यसको के हो भने नि, अनुहारको चमक बढ्छ, त्वचाको कान्ति बढ्छ, ग्लोनेस बढ्छ। यो त सबैलाई चाहिएको छ, सबैलाई चिन्तै यसैको छ, होइन त हजुर? सबभन्दा मान्छेलाई चिन्ता यता कपाल फुलेर ऐना हेर्दै फुलेको देखियो भने ज्याहाई जिन्दगी त। यो गर्दै जाउँ। हेर्नुहोस् त, मेरो झरिसकेको कपाल मैले आधा अब 2-3 वर्षमा पुरै उमार्ने योजना छ, होइन? दिमाग सधैँ अध्ययनशील बनाउँछु म, केही न केही गरिरहने, किताब लेखिरहने, सामाजिक सेवा गरिरहने, बागमती अभियान चलाइरहने, कहिलेकाहीँ संयोग पर्यो भने हाम्रो मानव सेवा आश्रमतिर पनि केही पुगिहाल्ने, नियमित यात्रा भइरहेको छ। त योगले गर्छ, त दिमाग पनि तिखो बनाउँछ। म सङ्खुवासभा जिल्लाको खाँदबारीमा जन्मेको, सरकारी स्कुलमा पढेको, मुस्किलले पढाइ गरेर सङ्गत त्यस्तै भयो, त्यसै त्यति मन लाग्दैन थियो, पास गरेको। जब म मास्टर र पिएचडी, एमए र पिएचडी पढ्न गएँ, मेरो दिमाग पुरै चेन्ज भयो। पहिले ए ब्लड ग्रुप थियो, अल्छी ब्लड ग्रुप, पछि डी भयो, डाइनामिक ब्लड ग्रुप चेन्ज भयो पुरै। त योगले के गर्छ, एलाई डी बनाइदिन्छ। त यो प्राणायाम आइसक्रिम खाए जस्तो पनि हुने, केही गरे जस्तो पनि हुने। नानी बाबुहरूलाई चाहिँ खुब आइसक्रिम माग्यो भने यो दिइहाल्ने, महँगो पनि छ त्यो, हानिकारक पनि छ, चिनी धेरै छ, त चिनीदेखि बच्नुपर्छ, त फाइदै फाइदा। अब अर्को एउटा प्राणायाम योगा गर्छौँ हामी, यसको नाम हो अग्निसार। सर ब्याकमा आउँ त, थोरै ब्याक, अलिकति ब्याक, थोरै ब्याक, एकपल्ट होइन ब्याक, ब्याक हजुर, अगाडि जाने, यतापट्टि चाहिँ ब्याक अलिकति, अगाडितिर चाहिँ वापस आउँ त, वापस, अरू थोरै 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 थोरै, एक दुईवटाहरू, हस्। यही आज हामी पेटको विषयमा योगले पेटबाटै सुरु गर्छ स्वस्थ रहनलाई। अग्निसार भन्छ यसलाई। स्वस्थ व्यक्तिको पेटमा 3 घन्टाभन्दा बढी अन्न रहनु हुँदैन, पचेर जानुपर्छ। तर आजभोलि 10-10 15-15 घन्टा पेटमा मान्छेको अन्न रहन्छ। सबभन्दा सुखी को? जसलाई मिठो भोक लाग्छ। महासुखी को? जसलाई गहिरो निन्द्रा लाग्छ। र परम सुखी को? जसको मनको सत्य र इमान जीवित छ। यो तिनटा सुख। महासुखी को? जसलाई मिठो भोक लाग्छ, गहिरो निन्द्रा लाग्छ। परम सुखी को? जसको मन पनि सक्रिय छ, इमान छ, सत्य छ, सकारात्मकता छ, आशावाद छ। त सबभन्दा सुखी हुन पेटै स्वस्थ हुनुपर्ने रहेछ। त बिहान यसो जाँच्नु पनि होला स्वास्थ्य, पेटलाई पनि स्वस्थ राख्ने। दुई हात उठाइदिउँ त फेरि मासतिर, यसरी इन्टरलक गरिदिनुहोस् त, अडेस लाग्न पाइएन है हजुर। अनि मजाले 10-15 पल्ट सास लिने छोड्ने। अब सास बाहिर फालिदिनुहोस् पुरै मुख नाकबाट। अब खालि पेटलाई हल्लाइदिनुहोस् त भित्र, पेटलाई बाहिर भित्र भित्र बाहिर बाहिर भित्र भित्र बाहिर, पेटलाई मात्रै है हजुर, भित्र बाहिर बाहिर भित्र, राइट लेफ्ट, तल माथि, दायाँ बायाँ, अघि पछि, मजाले। त छोडिदिनुहोस् हात। एकपल्ट हातले फेरि पुरै आफ्नो जाङलाई समात्नुहोस् त मजाले। एकपल्ट फेरि सास बाहिर छोडिदिनुहोस् त मजाले। पेटलाई फेरि एकपल्ट हल्लाएर हेरौँ त हजुर मजाले, आगे पछि उपर नीचे दायाँ बायाँ राइट लेफ्ट तल माथि अगाडि पछाडि वरिपरि यता उता सबैतिर। हस्, धन्यवाद। धेरैजनाको राम्रै हल्लियो, कसै कसैको चाहिँ पेट बाहेक अर्को मात्रै हल्लिएको छ। हेर्नुहोस् साथीहरू, पेट त जसको पेट जति सजिलोसँग हल्लिन्छ नि उसको डाइजेसन त्यति राम्रो छ। त हल्लाउने बानी बनाऊ, खुब यसलाई चलाइराखौँ, नरम भइराख्नुपर्छ। सबभन्दा बढी काम गर्छ यसले। हामी त खाइदिन्छौँ सुत्दिन्छौँ, कति काम गर्नुपर्छ रातभरि भन्नुहोस् त। त्यसकारण यो नरम थकानमुक्त हुनुपर्छ।
एकपटक फेरि अन्तिमपल्ट अग्निसार भन्छ यसलाई। अग्नि भनेको आगो, सार भनेको बाल्नु। कहाँको आगो बाल्ने? पेटको। पेटमा 13 प्रकारका अग्नि छन् शरीरमा, त्यो मध्ये मुख्य जठराग्नि, देहाग्नि, कायाग्नि, पाचकाग्नि भनेको यही हो, digestive fire. HCl, hydrochloric acid, एकदम तगडा एसिड छ पेटमा, त्यो एसिड निकाल्नु पर्यो भने न खाना टुक्रिन्छ, पच्छ, रस बन्छ, मासु बन्छ, बोसो बन्छ, आयु बन्छ, आरोग्य बन्छ। त पेटलाई हल्लाउन निरन्तर गर्नुहोला, धेरै फाइदा गर्छ यसले। म एकपल्ट देखाउँछु, त्यसपछि हजुरहरूले फेरि एकपल्ट गर्नुहोला। एकदम पुरा सास बाहिर फाल्ने। ल एकपल्ट सबैले गरौँ त साथीहरू। देखाउनु चाहिँ पर्दैन, यहाँ एक दुईजनाले देखाउनु। सर यहाँ आउनुहोस् त, यहाँ ल हाम्रो सल्लाहकारज्यूले ल देखाउन न, देखाउँ इच्छा भयो भने। ल अरू सबले गरौँ त साथीहरू, पुरै सास बाहिर फाल्ने अनि पेट हल्लाउने। हल्लाउनुहोस् त एकपल्ट। यहाँ हाम्रा साथीहरूको हल्लिसक्यो यहीँ। ल त मजाले, गुड। ल हल्लाइदिउँ त बाहिर भित्र भित्र, गुड, गजब, ल गजब। अध्यक्षज्यू हल्लाइदिउँ न, गुड, केही त हल्लो। हस् लु बसौँ हजुर। त यो पतञ्जलि ऋषिले के भन्नुहुन्छ हेर्नु, सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढ भूमि, जसले बिहान थोरै भए पनि यी योगहरू गर्छन् निश्चित रूपमा फाइदा हुन्छ। र जस अग्निसार गर्छ, यो अग्निसार पेटको रोग कहिल्यै लाग्दैन, 3 मिनट मात्रै गर्ने बिहान, फाइदै फाइदा। हेर्नुहोस् त निशुल्क कति धेरै फाइदा। अर्को एउटा योगा, दुई हात तन्काउनुहोस् त अगाडि, बुढी औँला उचालिदिनुहोस्, दुई हात जोडेर राखौँ, दुई आँखाले दुई नङमा हेरिदिनुहोस्, एक टक हेरिरहने, आँखा नजिम्कै हेर्ने, नङमा आँसु निकाल्ने गरी हेर्ने, हेर्दै जाने, हेर्दै जाने, हेर्दै जाने, हेर्दै जाने, एक टक आँखा नजिम्कै हेर्ने प्रयास, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, आँसु ननिकाली हेर्दै, निकाल्दै हेर्दै जाउँ, नजिम्कै हेर्दै जाउँ, आँसु आए राम्रो, नआए पनि चिन्ता नगरौँ, अझै हेर्दै जाउँ, निरन्तर हेर्दै जाउँ, एकछिन हात थाके पनि सहन गरौँ, हेर्दै जाउँ। आँखाको लागि साह्रै नै फाइदा गर्छ यो अभ्यासले। यसको नाम हो अङ्गुष्ठ त्राटक। अझै एक डेढ मिनट हेर्दै जाउँ, आँसु आओस् र आँखा भिजोस्। हजुरले हेर्दा आँसु आओस् र आँखा भिजोस्, ताकि आँखाको सबै फोहोर मैला निस्केर जाओस्। आँसु आयो भने आँखा पखाल्छ, आँखा तन्दुरुस्त हुन्छ, नेत्र ज्योति बढ्छ, नेत्र आरोग्य, आँखाको आरोग्य स्वास्थ्य राम्रो हुन्छ। साह्रै गाह्रो भयो भने मात्रै छोडिदिनु होला, नभए हेर् एकैछिन सकिएन भने छोडिदिनुहोस्, सहनशीलता सकिएपछि छोडिदिनु होला। हस्, छोडिदिनु। दुई हात मल्नुहोस् त साथीहरू, आँखामा यसो सुनौ। महत्त्वपूर्ण अङ्गमध्ये एक हो आँखा। हजुर हामीले यहाँ बसेर आँखालाई धेरै नै ध्यान दिन जरुरी छ, प्राय सुक्खा रहन्छ। त यो बिहान 2-3 मिनट, बेलुका 2-3 मिनट गरौँ। यसको नाम हो अङ्गुष्ठ त्राटक। कतिजनाको आँसु आयो, खुसी लाग्यो। केही केही साथीहरूको आउन खोजेको छ, पक्कै आउँछ। केही केही साथीहरूको चाहिँ मूलै सुके जस्तो छ, छाँटकाटै छैन हेर्नु। जसको मूल सुक्यो चिन्ता गर्नुहोला, दिनमा एकपल्ट आँसु निकाल्नुपर्छ स्वस्थ आँखाका लागि। अब यो उमेरमा सधैँ रुएर निकाल्ने कुरो भएन, त कसरी निकाल्ने? योग प्राणायामद्वारा निकाल्ने। आँसुले आँखा भिजाएको आँखा सदा स्वस्थ हुन्छ, चस्मा लाउनु पर्दैन। जसले यो एक्सर्साइज सधैँ गर्छ 90 दिनमा चस्मा पनि उत्रिन्छ, भविष्यमा लाउनु पर्दैन। र अरू 2-3 वटा उपाय गर्नुहोला सँगै। बेलुका सुत्ने बेलामा अलिभ ओइल लिने, कतिपयको घरमा पक्कै होला, आफ्नो घर डेरा जहाँ बस्नुहुन्छ, पैतालामा र शिरमा सुत्ने बेलामा लाउने, आँखा स्वस्थ हुन्छ। पैताला खुब रगड्ने। त्यस्तै चिया खाँदा, कफी खाँदा, जुन बेला तपाईँ हट ड्रिङ्क्स गर्नुहुन्छ, आधा चम्चा बेसार अवश्य राख्ने, आँखा सदा स्वस्थ हुन्छ। त्यस्तै नेपालबाट आउनेलाई मलाई त्रिफलाको धुलो ल्याइदिउ न हो, सिंहदरबार वैद्यखाना या गोर्खा आयुर्वेद गोर्खा, 100 रुपियाँ डब्बा आउँछ, 80 रुपियाँ डब्बा यत्रो।
200-400, 400-500 को मगायो भने 6 महिना 8 महिना वर्ष किन्दा पुग्छ। 2 चम्चा बेलुका भिजाउने अनि कपडाले छान्ने, 2 ग्लास पानीमा भिजाउने 2 चम्चा, 1 ग्लास पानी खाने, 1 ग्लास पानीले खुब आँखा धुने त्रिफला पानीमा, सधैँ स्वस्थ हुन्छ आँखा, त्रिफला पानीले आँखा धुने। र ध्यान दिनुहोला, आँखा, कान, मस्तिष्क, जिब्रो, गला, थाइराइड स्वस्थ राख्नलाई सबभन्दा सजिलो चाहिँ गाउँघरमा चरेको गाईको घिउ, लोकल गाईको घिउ अलिकति भए 2 वर्षौँ पुग्छ, दुई दुई थोपा सुत्ने बेलामा नाकमा राख्ने, यी शिरका सबै अङ्गहरू स्वस्थ हुन्छ, सबै अङ्ग स्वस्थ हुन्छन्। हेर्नुहोस् त कति निःशुल्क छ, कति सजिलो छ, यतिले मात्रै पनि। र त्यो पनि भ्याइएन भने बेलुका सुत्ने बेलामा ब्रस अवश्य गरिन्छ, ल्वाङ या सुकुमेल या अलैँची या सुप चाहिँ अवश्य खानुपर्छ बेलुका, अनि ब्रस गर्यो अनि सुत्यो। त्यसले के गर्छ, मुखमा एकदमै शक्तिवर्धक र्यालहरूको निर्माण गर्छ यी चिजहरूले। अब आजभोलि यो छोडेर साथीहरू कता कता गुड्खातिर कता कतातिर पनि जानुभएको छ, बाटो भुलिएको हो। आजको कार्यक्रमले हामी फेरि बाटो सबैलाई चाहिँ मूल बाटोमा घुमाएर ल्याउँछ साथीहरू, होइन त? मित्रहरू, यी चिजहरूले मुखको र्याल बनाउँछ नि बित्तिकै मुख कुल्ला गर्नु अगाडि गाजल लाउने मुखको थुकले आँखामा, आँखा सदा स्वस्थ हुन्छ।
स्वास्थ्यवर्धक बिहान उठ्ने बित्तिकै।
यी छ औषधि। गाउँघरमा हेर्नुहोस् त, हाम्रा गाई गोरु बाख्राले त मुखले चाटेर त घाउ निको पार्छ, मुखैमा त छ औषधि। जीवनमै यही छ सबै औषधि। सबभन्दा ठुलो डक्टर हामी हरेक व्यक्ति हो। हेर्नुहोस्, दबाई भनेको त खानुस् दबाउनुस्, खानुस् दबाउनुस्, खानुस् दबाउनुस्, निको त पार्दैन, पार्छ? दबाई यी शरीरमै छ, जीवनमै छ, त यी चिजहरूले स्वस्थ राख्छ। अब अर्को एउटा योगा, त्यसपछि सायद हाम्रो ब्रेक पनि हुन्छ होला, दुईटा बाँकी छ, एउटा हाँस्ने योगा, हास्य योगा, र अर्को एउटा शक्तिशाली योगा यहाँहरूलाई भन्दैछु। अलिकति अटपटा किसिमको योगा छ, यहाँहरूलाई हाँसो पनि उठ्दो, म क्षमा चाहन्छु, तर ऋषिमुनिहरूले बनाएको योग हो यो। सर नेक्स्टमा जाउँ त, नेक्स्टमा, त्योभन्दा अगाडि ब्याकमा एकैछिन सर। ओके, यो हाम्रो फोक्सो हो, चलिरहेछ ऊ। जो सिधा भएर बस्छ उसको फोक्सो यसरी चल्न पाउँछ, जो कुप्रिएर बस्छ चल्न पाउँदैन, जसले एकदम टाइट कपडा लाउँछ फोक्सो चल्न पाउँदैन, जसले एकदम अग्लो हिल लाउँछ मजाले चल्न पाउँदैन, जो एकदम बाक्लो ओछ्यानमा सुत्छ मजाले फोक्सो चल्न पाउँदैन, जो एकदम कडा एकदम मोटो सोफामा बस्छ फोक्सो चल्न पाउँदैन, जो प्राय एसीमा मात्रै बसिरहन्छ, अब यहाँ त नभनौँ होइन, एसीमा बस्नै पर्यो, त्यसकारण योगा गर्ने ब्यालेन्स गर्नु पर्यो। जो केमिकल हालेको खानेकुरा बढी खान्छ, नसाहरू बढी खान्छ, उसको फोक्सो राम्ररी चल्न पाउँदैन। साथीहरू, हाम्रो लङ्सले, फोक्सोले के काम गर्छ? रगत छान्ने काम गर्छ। रगत छानिएन भने के हुन्छ?